हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला र भिडियोमा लाइक गरिदिनु होला। र मैले विभिन्न समयमा कर्णाली डेभलपमेन्ट बैङ्कको बारेमा विभिन्न कर्णाली डेभलपमेन्ट बैङ्कले प्रकाशित गरेको नोटिसहरूको बारेमा विभिन्न भिडियोहरू बनाएर राखेको छु। तपाईँहरूले ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र आज पनि कर्णाली डेभलपमेन्ट बैङ्कले चाहिँ सूचना प्रकाशित गरेको छ। त्यो सूचना के रहेको छ र त्यो सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र कर्णाली डेभलपमेन्ट बैङ्क नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ समस्याग्रस्त घोषणा गरेको छ। र समस्याग्रस्त घोषणा 2081 9/10 गते चाहिँ बैठक बसेर 81 9/11 गतेदेखि चाहिँ बैङ्कको व्यवस्थापकीय जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैङ्कले लिएर सो व्यवस्थापन गर्दै आइरहेको छ। र नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहले चाहिँ विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर निक्षेपकर्ताहरूको चाहिँ निक्षेप भुक्तानीले गरिरहेको अवस्था थियो र केही समयका लागि रोकिएको थियो र त्यसपछि फेरि पुनः सूचना प्रकाशित गरेको छ र त्यो सूचना के रहेको छ त्यसको बारेमा जानकारी गराउँदैछु। र मैले विभिन्न समयमा नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहले प्रकाशित गरेको सूचनाको बारेमा जानकारी दिएर चाहिँ भिडियोहरू बनाउँदै आइरहेको छु। आज पनि सोही अनुसार चाहिँ आज सूचना प्रकाशित गरेपछि चाहिँ मैले भिडियो बनाएको छु। र यसभन्दा अगाडिको भिडियोमा पनि मैले सूचना आएपछि भिडियो बनाएर चाहिँ हजुरहरूलाई जानकारी दिएको थिएँ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ अब यदि पैसा कसरी फिर्ता गर्छ र के कसरी चाहिँ फिर्ता गर्छ भन्ने विषयको पनि जानकारी दिएको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र आजको सूचना चाहिँ के रहेको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र यो चाहिँ 11/4 गतेको सूचना थियो। र 11/4 गते चाहिँ के भनेर प्रकाशित गरेको थियो भन्दा निक्षेप भुक्तानी कार्य स्थगित गरिएको छ भनेर सूचना गरिएको थियो। यो बैङ्कको चाहिँ आन्तरिक तथा बाह्य लेखा परीक्षण पनि भइरहेको र कर्जा असुलीको काम पनि भइरहेकोले चाहिँ 11/5देखि 11/9 गतेसम्म चाहिँ निक्षेप भुक्तानी कार्य स्थगन गरिएको जानकारी गराइन्छ भनेर चाहिँ बैङ्कले चाहिँ सूचना प्रकाशित गरेको थियो। त्यसपछि पुनः 9 गते चाहिँ पुनः अर्को सूचना प्रकाशित गरेको छ र त्यो सूचनाको बारेमा चाहिँ के रहेको छ त्यो सूचनाको चाहिँ म जानकारी दिन गइरहेको छु तपाईँहरूलाई। र 9 गते पुनः सूचना जारी गरेको छ र यो चाहिँ नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहको चाहिँ 2081 11/9 गते चाहिँ यो वेबसाइटमा अपलोड भएको थियो र आज 11 गते तपाईँहरूलाई जानकारी गराउँदैछु। यो फेरि पुनः निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको सूचना भनेर प्रकाशित गरेको छ र 9 गतेसम्मलाई अगाडिको सूचना प्रकाशित गरेर निक्षेप भुक्तानी कार्य स्थगन गरिएको पुनः नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहले चाहिँ पुनः सूचना प्रकाशित गरेर चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको सूचना भनेर चाहिँ सूचना प्रकाशित गरिएको छ। र सूचना के भनेको छ भन्दाखेरि यस वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरी नेपाल राष्ट्र बैङ्कबाट गठित व्यवस्थापन समूहबाट चाहिँ संस्था व्यवस्थापन तथा सञ्चालन भइरहेको व्यवहार विदितै छ। र हाल बैङ्कको ड्यु डिलिजेन्स अडिट DDA आन्तरिक तथा बाह्य लेखा परीक्षण कार्य जारी रहेको र कर्जा असुली उपर गरी तरलता व्यवस्थापन कार्य भइरहेको हुँदा मिति 2081 11/11देखि 2081 11/15 गतेसम्मका लागि निक्षेप भुक्तानीको कार्यलाई स्थगन गरिएको बेहोरा जानकारीका लागि अनुरोध छ र यसबाट निक्षेपकर्ताहरूमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ भनेर नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहको संयोजक टिकाराम खतिवडा ज्यूको हस्ताक्षर भएको चाहिँ सूचना चाहिँ प्रकाशित गरेको थियो। र यो सूचना अनुसार पुनः बैङ्कले चाहिँ सूचना प्रकाशित गरेर पुनः निक्षेप भुक्तानी कार्यालय चाहिँ स्थगन गरेको छ। र कारण चाहिँ के रहेको छ भन्दा बैङ्कको चाहिँ आन्तरिक र बाह्य लेखा परीक्षणको पनि भइरहेको र कर्जा असुलीको काम पनि भइरहेको हुँदाखेरि चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ बैङ्कले गर्न सकिरहेको छैन भनेर जानकारी गराएको छ। र यसरी नै विभिन्न समयमा चाहिँ अब नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समितिले सूचना प्रकाशित गर्नेछ र अब पुनः अब 15 गतेसम्मको लागि त भुक्तानी कार्य बन्द भएको, अब 15 गते पछाडि के सूचना प्रकाशित गर्छ अथवा निक्षेप भुक्तानी गर्ने कार्य सुचारू भएको सूचना प्रकाशित गर्छ कि अथवा यही सूचनालाई निरन्तरता दिँदै पुनः यति गतेसम्म चाहिँ निक्षेप भुक्तानी कार्य स्थगित गरिएको भनेर सूचना प्रकाशित गर्छ। हजुरहरूलाई जानकारी नै गराउने छु भिडियो मार्फत, भिडियो बनाएर हजुरहरूलाई के हुन्छ त्यस पछाडिको जानकारी गराउनेछु र कर्णाली डेभलपमेन्ट बैङ्कको अन्य अपडेटहरू, नयाँ अपडेटहरू आयो भने हजुरहरूलाई सेयर गर्ने नै छु। त्यसकारण नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँले सब्सक्राइब गरेर राख्नुहोला र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि सब्सक्राइब गरेर राख्नुहोला र आजको लागि यति नै। हस् त, धन्यवाद।